यो अभियान सञ्चालन गर्नुपर्छ र सबै कहाँ कहाँ के गर्ने हो, कसरी हिँड्ने हो, त्यो कुरामा तपाईँ साथीहरू अलिकति बढी एक्टिभ भएर लाग्नको लागि म पनि सुझाव छु भनेर भने। आज जुन ढङ्गले यो रकम सङ्कलन गर्नुभएको छ, यो रकम जसरी जुटाइदिने जो खालका सहयोगी मनहरूलाई मेरो तर्फबाट, हाम्रो यो अभियान टोलीको तर्फबाट, सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै कुल बहादुर कमरेडको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले यति नै भन्न चाहन्छु, भर्खरै आज कति पाँच दिन जति भयो होला कुलबहादुरले फेरि फोन गर्नुभएको थियो मलाई, म त यस्तो स्थिति छु भनेर भन्नुभयो। स्वाभाविक रूपमा सबैलाई लाग्ने नै हो, फेरि रोग लाग्ने कुरो चाहिँ, रोग चाहिँ कसैले कतैको मान्छेलाई यसलाई चाहिँ हुन्छ अरूलाई हुन्न भन्ने कुरा होइन। यही बेला हाम्रा दाजुभाइहरू हामी सबैजनाको एकता, सहभागिता, सबैको सक्रियताको जरुर आवश्यकता पर्छ। त्यसको अभियानहरू सञ्चालन गर्ने सुदिनहरू हामीलाई धेरैवटा सुदिनहरू हामीलाई आवश्यकता भएको छ। ती सुदिनहरूको यस्तो चाहनाहरू, यो अभियान सञ्चालन गर्ने जुन खालका अप्ठ्यारा, मान्छे हेर्दै हेर्दै सहयोग मागेको न हो भन्ने खालको हुन्छ कुरा चाहिँ, तर विषय त्यस्तो मात्रै होइन रहेछ। सबैको मनमा बिरामी, हाम्रा बिरामी छ, हाम्रा साथी जुन खालका चाहिँ यस्तो क्यान्सर जस्तो असाध्यै जटिल रोगबाट पीडित छ भन्ने कुरा पुर्याउने कुरा पनि सामान्य कुरा हुँदो रहन्छ, निकै गाह्रो हुने कुरा रहेछ। त्यस कारणले त्यो पुर्याउने अभियानमा जो यो टिमले पुर्याउने जमर्को गरेको छ, त्यस कारणले तपाईँ अभियान टोली साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू भोलिको दिनमा समाजसेवामा जसरी लागिरहनु भएको छ त्यसलाई अझ घनीभूत ढङ्गले अगाडि बढ्नको लागि सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै भन्नुभयो, अब यो 13औँ संस्करण कति भयो? 35औँ संस्करण भयो। यो अभियानले निरन्तर रूपमा जुन खालका चाहिँ कार्यहरू गर्दै आएको छ, यसले स्वाभाविक रूपमा प्रश्नहरू पनि उठ्ने भइहाल्यो, किनकि मान्छे सबै कुराहरू गर्न सजिलो हुन्छ, यो आर्थिकको कारोबार गर्नलाई निकै गाह्रो विषय हुन्छ। छोए पनि यो नछोएर पनि हुँदैन, छोयो छोत लाग्ने खालको यो विषय यस्तो हुन्छ। त्यस कारणले त्यसमा हामी जसले जेसुकै बनोस्, तर हाम्रोमा भएका पारदर्शिता, हाम्रोमा भएका इमान्दारिता, हामीमा भएका जुनका खुल्ला जो खालका आकाश चाहिँ जुन खालका चाहिँ भूमिका निर्वाह गरेको छ, त्यस कारणले ती सबै प्रश्नहरूको उत्तर चाहिँ हाम्रो भूमिकाले दिइसकेको छ भन्ने लाग्छ मलाई। त्यही कारणले म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यो तपाईँको फेरि पनि यस्ता खालको अभियानहरू चलाउन सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र हाम्रा कुल बहादुर जीको जुन खालका चाहिँ स्वास्थ्यको लागि अब उपचारको लागि अहिले बुहारी यहीँ आउनु भएको छ, त्यस कारणले भोलि या पर्सि लाने भन्ने कुरा छ। यस पछाडि पनि यस्तो स्थिति आइलाग्यो भने हामी साथमा हुन्छौँ, तपाईँ मात्रै हुनुहुन्न भन्ने लाग्छ। त्यस कारणले सबै साथीहरूको तर्फबाट हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म यति नै कुराकानी गर्दै यो कार्यक्रममा जो साथीहरू जसरी दुःख कष्टका साथ सबै साथीहरू जो उत्साह बिरामीलाई पीडितलाई एउटा खालको मनबल उठाउनको लागि सबै साथीहरू लाग्नु भएको छ, त्यस कारणले तपाईँहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। यति नै कुरा राख्दै म यहाँहरूबाट बिदा हुन्छु। तपाईँ हामी सबैलाई थाहा छ, म आज तपाईँको चाहिँ यहाँ हामीलाई चाहिएको छ 2 रुपियाँको कुरा छ, अब यतातिर हामीले भन्दै आएको सुशासनमा करोडौँको कुरा भइरहेका छन्। हिजोसम्म 50 लाखको कुरा थियो, आज त त्यहाँका हिसाब किताब गर्दाखेरि प्रतिदिन 3 करोडको रहेछ कुरो। त्यो पछि त्यसका विरुद्धमा अहिले एउटा खालको आन्दोलन चलिरहेको छ। म त्यहाँ जानुपर्ने भएको कारणले पनि म तपाईँ साथीहरूलाई माफी चाहन्छु, म बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब हाम्रो बिरामी पर्सि लाने भने चाहिँ म भोलि आउँछु।
आएर भेटेर जान्छु।
सबभन्दा पहिला त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँको अहिलेको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा मैले प्रत्यक्ष रूपमा हेर्न पाएको त छैन, तर यहाँ सुदिनजी र हाम्रा अतिथिजीहरूले जानकारी दिनुभए अनुसार चाहिँ उहाँको बारेमा मैले थोरै जानकारी लिने अवसर पाएँ। आजको यस रकम हस्तान्तरण तथा अभियान समापन कार्यक्रमका सभाध्यक्ष मेरो अनन्य मित्र सुदिन दोङज्यू र अत्यन्तै विकासप्रेमी र प्रभावशाली लोकप्रिय नेता आजका हाम्रो प्रमुख अतिथिज्यू माननीय सूर्यमान दोङज्यू भर्खरै मात्रै रकम हस्तान्तरण सकिसकेपछि उहाँ निस्किनु भएको छ। लगायत यहाँ आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, हाम्रा सम्पूर्ण शुभचिन्तक मित्रहरू, सञ्चारकर्मी मित्रहरू सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। सुदिनजीसँग मेरो यो अभियानको क्रममा जोडिएको इतिहास लामै छ। उहाँले अघि भर्खर पनि हामी यहाँ आउँदै गर्दाखेरि यहाँ अगाडि यो रहेको मोनिटरमा एउटा अडियो भिडियो प्ले भएको थियो, जसमा चाहिँ उहाँले अहिलेसम्म चलाउनु भएको अभियानको बारेमा छोटोमा चाहिँ एउटा डिस्प्ले भएको थियो यहाँ, र जसमा मैले आवाज भरेर बनाएको थिएँ धेरै अगाडि। त्यो इतिहासलाई फर्केर हेर्दाखेरि सुदिनजी चाहिँ यो खालको अभियानमा नौलो मान्छे होइन, यहाँहरू सबैलाई अवगत नै छ। धेरै नेपालीहरूले उहाँलाई यो अभियान, यस्तो अभियानको एउटा सफल सञ्चालक अभियन्ताको रूपमा चिन्नु पनि हुन्छ र उहाँले चलाउनु भएको अभियानमा धेरै अभियानहरू सफल भएका छन् र अहिले भर्खरै पनि 29 लाखभन्दा बढी रकम चाहिँ भर्खरै प्रमुख अतिथिजीको हातबाट हाम्रो कुल बहादुर तामाङजीको श्रीमतीजीको हातमा चाहिँ हस्तान्तरण भइसकेको छ र उहाँ विदेश छिटै गएर चाहिँ उपचार गर्ने कुरा पनि सुन्नमा आयो र यो सफल उपचार होस् भन्ने पनि मेरो कामना गर्न चाहन्छु। वास्तवमा सबैभन्दा पहिला चाहिँ हामीले बाँच्नु पर्दो रहेछ। जीवनमा सबभन्दा ठुलो कुरा चाहिँ जीवन नै हो, अरू के पनि होइन। धन सम्पत्ति, गाडी घोडा, ऐस आराम, पद प्रतिष्ठा भन्ने कुरा चाहिँ दोस्रो प्राथमिकताको विषय हो। सबभन्दा पहिला हामीले बाँच्नुपर्छ। त्यसकारण जीवनमा सबैभन्दा ठुलो कुरा के भन्यो भने जीवन नै हो। हामीले त्यो जीवन रक्षाकै लागि यो अभियान चलाउँदै गर्दाखेरि विभिन्न खालका आरोप प्रत्यारोप अनि विभिन्न खालका बाधा व्यवधानहरू आउँछ भनेर सुदिनजीले चाहिँ हरेक पटक चाहिँ यस्तो अभियान चाहिँ सकेसम्म पारदर्शी होस् भनेर उहाँले चाहिँ मेहनत गर्नुहुन्छ र उहाँको यो पारदर्शीपनमा चाहिँ उहाँको अत्यन्तै राम्रो भूमिका छ। कतिपय अभियन्ताहरूलाई चाहिँ ठुलो आरोपहरू आइरहेको हुन्छ कि यसरी एउटा आँसुको व्यापार गर्यो भनेर धेरै खालका चाहिँ अपजसहरू, आरोपहरू आउने गरेकै छ। तर यो खालको अपजस नलागोस् भनेर सुदिनजीले चाहिँ पारदर्शितालाई एकदमै माथिल्लो स्तरमा राखेर उहाँले अभियान चलाउनुहुन्छ। धर्मशास्त्रले के भन्छ भन्दाखेरि पुण्य पनि यति धेरै सञ्चित गर्नुपर्छ कि हामीले यो जुनीमा, ताकि आउने पुस्ताहरूले पनि त्यो पुण्यको लाभ लिन सकोस्। यति धेरै पुण्य सञ्चय गरौँ कि हाम्रो यो जीवनमा भावी पुस्ताले पनि पुण्य नगरे पनि हाम्रै पुण्यको चाहिँ सञ्चितले गर्दा उनीहरूलाई पुगोस् भन्छ। त्यसैले सुदिनजी चाहिँ नाम पनि सुदिन, उहाँको पनि यो सबैको दिनलाई सुदिन गर्नको लागि उहाँ हिँडिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँले चलाउनु भएको यो असफल अभियान मध्येमै पर्न सफल होस् भन्ने म कामना गर्न चाहन्छु। अन्त्यमा कुल बहादुर तामाङजीको सफल, शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दै आजको यो रकम हस्तान्तरण तथा अभियान समापन कार्यक्रमको एउटा हिस्सा बन्न पाएकोमा म आफ्नो खुसी व्यक्त गर्दै फेरि पनि आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुलबहादुरजीको स्वास्थ्य लाभको फेरि पनि कामना गर्न चाहन्छु।
आदरणीय दाजु कुल बहादुर तामाङ छिट्टै निको होस्, छिट्टै राम्रो होस्, साङ्गे मेल्लासँग प्रार्थना गर्न चाहन्छु। वैडुर्य बुद्धसँग म प्रार्थना गर्न चाहन्छु। हामी अहिले जे भोग्दैछौँ कर्मको फल भोग्दैछौँ। संसार अनित्य छ। हिजो आयौँ, आज हामी छौँ, भोलि संसार छोड्नुपर्छ। यो बिचको समय हाम्रो जिन्दगी हो। जिन्दगीमा हरेक खालको उतार चढाव आउँछ। विशेष गरी अहिले पछिल्लो चरणमा विभिन्न प्राणघातक रोगहरूको महामारी फैलिरहेको छ। यो प्राणघातक रोगबाट आदरणीय दाजु कुल बहादुर तामाङ पीडित हुनुहुन्छ। हामी सुन्न चाहन्छौँ छिट्टै उहाँ निको होस् र यो क्यान्सर लगायत यो दीर्घ रोगहरू चाहिँ आफ्नो आत्मक्षमता, आफ्नो धैर्यता र आफ्नो आत्मविश्वासमा पनि भर पर्ने कुरा भएको हुनाले म दाजु कुल बहादुर तामाङलाई आत्मविश्वास बढाउनको लागि पनि अनुरोध गर्न चाहन्छु र परिवारजनमा धैर्य धारणको लागि पनि जुन खालको दाईलाई दिनुपर्ने प्रेरणा, माया त्यो दिनुहुन पनि मेरो अनुरोध छ। क्यान्सर पीडितहरू, धेरै क्यान्सर पीडितहरूले नयाँ जीवन पाएका उदाहरणहरू छन्। यो उदाहरणबाट बुझेर, यो उदाहरणबाट सिकेर पनि यो क्यान्सर भन्ने रोग चाहिँ केही होइन है। आत्मविश्वास बढायौँ भने, हामीले हाम्रो आफ्नै मनलाई जित्न सक्यौँ भने क्यान्सरलाई पनि जित्न सकिन्छ भन्ने भावना हामीले बोक्न जरुरी छ। आदरणीय आजको प्रमुख अतिथिज्यू यहाँ हुनुभएको भए उहाँहरू विशेष गरी देशको नीति निर्माण तहमा हुनुभएको नेताहरूलाई मेरो केही अनुरोधको विषय थियो। विशेष गरी यो दीर्घ रोगीहरू, क्यान्सर भयो अनि यो किडनी पेसेन्ट भयो, मुटु भयो, यो ब्रेनको यावत खालको दीर्घ रोगीहरूलाई चाहिँ यो उपचारको क्रममा सरकारले नै व्यवस्था गरिदियोस् भन्न चाहन्छु। अझ शिक्षा, स्वास्थ्य र रोजगार, यो तीनवटा विषय चाहिँ सरकारले हेर्नुपर्ने विषयवस्तु हो। यो विषयवस्तुलाई चाहिँ सरकारको गम्भीर ध्यान जानु जरुरी छ। यो सँगसँगै गाउँपालिकासँग सम्बन्धित गाउँ सरकारको प्रतिनिधि वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने गाउँवासीको अभिभावक तपाईँहरू हुनुहुन्छ, गाउँलेहरूको स्थानीय सरकार दुःखको कुरा पोख्ने तपाईँहरूलाई नै हो र गाउँलेहरूको पीर मर्का बुझ्नेहरू पनि तपाईँहरू नै हो। त्यसो भएको कारणले कुल बहादुर तामाङ लगायत दीर्घ रोगीहरूलाई, क्यान्सर पीडितहरूलाई, किडनी पेसेन्टहरूलाई तपाईँहरूले अभिभावकको भूमिका निर्वाह गरिदिनुको लागि पनि म आदरणीय वडाध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय तहको प्रमुखहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र पछिल्लो चरणमा यो दीर्घ रोगीहरू ह्वात्तै बढिरहेको अवस्थामा हामीले सुधार्नुपर्ने जीवनशैलीको कुरा पनि छ। यो जीवनशैली सुधार्न नसकिँदाखेरि पनि हामी प्राणघातक रोगबाट पीडित हुन विवश छौँ। त्यसो भएको हुनाले हामी सम्पूर्णलाई पनि अब समय र परिस्थिति अनुसार जीवनशैली सुधार्नु पर्छ भन्ने ज्ञान पनि हुनुपर्छ जस्तो लाग्छ। वास्तवमा आज कुल बहादुर तामाङको नाम यहाँ लिइरहँदाखेरि कुल बहादुर तामाङको धर्मपत्नीज्यू हामी एउटै परिवारको मान्छे हौँ। उहाँको माइती र मेरो आमाको माइती एउटै हो, एउटै खलक हौँ हामी। हामीमा रगतको साइनो छ। पछिल्लो चरणमा मलाई थाहा थिएन, अस्ति भर्खर मेरो कान्छी बहिनीले लौ न मामाको ज्वाइँ त यस्तो यस्तो भइरहनु भएको छ अरे, दिदीले सोध्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ अस्ति भर्खरै मैले थाहा पाएँ। म अब अफिस गर्ने मान्छे, बिहान उठ्यो अफिस गयो, बेलुका आयो घरमा आयो, त्यो लगायत सामाजिक सङ्घ संस्थामा आबद्ध भएपछि केही ठाउँमा पुग्नुपर्ने कारणले गर्दाखेरि आदरणीय कुल बहादुर दाईलाई भेट्न सकिएन। अब भेट्छु, भाउजू यहीँ हुनुहुन्छ, दिदी यहीँ हुनुहुन्छ। विशेष गरी अब इन्डिया जाँदै हुनुहुन्छ, उहाँको यात्रा शुभ शुभ रहोस्। यो इन्डिया धाइरहनु पर्ने यो समस्या छ नि, यो क्यान्सरको, अनि लिभर फेर्ने कुरा छ, यो किडनी फेर्ने कुरा छ। यो दक्ष जनशक्ति नेपालमै उत्पादन गर्न किन सकिरहेको छैन? यो सम्बन्धित निकाय जो राज्यको नीति निर्माण तहमा बस्ने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा थियो। विडम्बना त्यो नीति निर्माण तहमा हाम्रो मान्छे न्यून छ, आदिवासी जनजातिहरू त्यो लेभलमा पुग्न सकिरहेको छैन। धेरै सूर्यमानहरू त्यो लेभलमा पुग्न जरुरी छ। थोरै सूर्यमानको बोलीहरू बिकिरहेको अवस्था छैन, उहाँहरूको भनाइहरू बिकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले अब हामीले पनि के बुझ्न जरुरी छ भने हाम्रो मान्छेलाई नीति निर्माण तहमा पुर्याउन जरुरी छ। धेरै सूर्यमानहरूलाई अझ माथि पुर्याउन जरुरी छ। कुल बहादुर तामाङहरूलाई अझ नयाँ जीवन दिनको लागि हामी सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहन सक्छ। विशेष गरी यस्तो अभियानहरू सञ्चालन गर्ने तामाङ पत्रकार सङ्घका सङ्घीय सदस्य सुदिन दोङज्यूको हरेक क्रिया, हरेक कार्य चाहिँ हेर्दै आइरहेको छु, म निहाल्दैछु। उहाँको यो काम गर्ने स्टाइल एकदमै पारदर्शी छ। आज पनि केही रकम यो क्यान्सरको लागि यति रकम त पर्याप्त होइन, केही रकम उहाँले जुटाउनु भयो, त्यसको लागि पनि उहाँको टोली, उहाँको टिमलाई मेरो तर्फबाट, तामाङ पत्रकार सङ्घको तर्फबाट पनि हार्दिक धन्यवाद। अब आगामी दिनमा कुलबहादुर तामाङको लागि तामाङ पत्रकार सङ्घले के गर्नुपर्ने, अब मेरो पनि केही पहल हुन सकिन्छ होला, केही अभियानमा साथ सहयोग गर्ने बाचासहित मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
सबैभन्दा पहिला त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सँगसँगै हाम्रो सुदिन दोङज्यूले चलाउनु भएको हरेक अभियानको एउटा हिस्सा नेपाल तामाङ कलाकार सङ्घ र म आफै पनि रहेका यो अभियान पनि लगभग लगभग सफलता मिलेको छ भन्ने मलाई लागेको छ। अझ पनि यस्तै कुलबहादुर तामाङ जस्तो बिरामीहरू धेरै हुन सक्छ, त्यसको लागि सुदिन दोङहरू जस्तो पनि हुन जरुरी छ। त्यसमा हाम्रो साथ, समर्थन र माया रहनेछ र बोल्नुपर्ने केही छैन, यति मात्र बोल्छु, जबसम्म सुदिन दोङहरू रहन्छ तबसम्म कुलबहादुर तामाङहरू आर्थिक रूपले कमजोर भएर के भन्छ उपचार गर्न नसक्ने नहोस्। जबसम्म सुदिन दोङहरू रहन्छ तबसम्म प्रत्येक बिरामीले उपचार पाउँछ भन्ने मलाई लागेको छ। त्यसैले सुदिन दोङ लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदिन दोङ लगायत हाम्रो स्थानीय टिम हुनुहुन्छ, मलाई थाहा छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब अलिकति सुदिन दोङको मात्र बारेमा भन्दै गर्दाखेरि नभनौँ पनि कसरी होइन, यो अभियान चलाउँदा चलाउँदै अलिकति ख्यालठट्टा पनि गर्न मन लाग्छ, किनभने हामी यसरी ख्यालठट्टा पनि गरिरहेका छौँ। अब यो अभियान चलाउँदा चलाउँदै बुढो भइसक्नुभयो उहाँ, अहिलेसम्म बिहे नै गरेको छैन है, बिहे गर्नै बिर्सिनु भयो उहाँले। किन भन्दाखेरि उहाँको लक्ष्य अघि नै हाम्रो उद्घोषकज्यूले भनिसक्नुभयो, पारदर्शिता, इमान्दारिता सबैभन्दा ठुलो कुरा हो, त्यो उहाँमा छ। त्यसैले हामीले पनि त्यो अभियान गरेका थियौँ। हामीले के सोचेका थियौँ भने नेपाल तामाङ कलाकार सङ्घ जस्तो संस्था, सुदिन दोङहरूको जस्तो टिम र हामी तामाङहरूको जुन एकता छ त्यो भयो भने कुनै पनि तामाङहरूले उपचार बिना, उपचार गर्न नसकेर आफ्नो जीवनलाई अन्त्य गर्न नपरोस्। हामीले पनि त्यो अभियान गरेका थियौँ, गर्दैछौँ र आगामी दिनहरूमा समय सापेक्ष त्यो अभियान हुन्छ नै। त्यो संस्थागत हिसाबले पनि, व्यक्तिगत हिसाबले पनि त्यो अभियान रहन्छ नै। अघि हाम्रो के भन्छ तीर्थमान बलज्यूले भने जस्तै राज्य स्तरले नै र सरकारले नै हामीले हेऱ्यौँ भने यो अभियानहरू गर्न पर्ने स्थिति हुने थिएन, तर हाम्रो समाजमा त्यो अवस्था छैन। त्यसैले हामी एकजुट भएका छौँ। त्यसैले जबसम्म त्यो के भन्छ समय आउँदैन तबसम्म सुदिनहरू जस्तो हुन जरुरी छ भन्दै आगामी दिनमा उहाँको स्वास्थ्य लाभ भएर उहाँ नर्मल जिन्दगीमा फर्केको हामीले खबर सुन्न पाओस्, उहाँलाई स्वास्थ्य लाभको हार्दिक कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब म पहिलो त कुलबहादुर तामाङज्यूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु भने हामी सदियौँदेखि र पटक पटक फेरि पनि हामीले भन्दै आइरहेको कुरा भर्खरै हाम्रो चाहिँ यहाँ कलाकार सङ्घको अध्यक्षज्यूले भन्नुभयो, कुरा सबै एउटै हो, तर अन्ततगत हामी यो राज्यमा जसरी एउटा खालको पीडाबोध भएर हामी बाँचिरहेका छौँ, नयाँ जीवन खोजिरहेका छौँ, यो बिचमा हामी सबैजना सहकार्य गरेर जुन खालको सामाजिक हिसाबले अथवा आर्थिक हिसाबले जुन खालको हाम्रो एकतालाई बलियो बनाउनका निमित्त जुन खालको अभियानहरू चलाउँदै जुन खालको सुदिन दोङ लगायतको एउटा अभियान टिम छ, जसले एउटा खालको यो मात्र होइन पटक पटक धेरै अभियान चलाएर धेरैजनाको नयाँ जीवनको निमित्त चाहिँ ठुलो प्रयत्न गर्नुभएको छ। यो प्रति हामी, हाम्रो संस्था, हामी सम्पूर्ण समुदाय नै ऋणी भएको महसुस मैले गरेको छु भने यो अभियानमा हिजोदेखि अहिलेसम्म आउँदा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामी सँगसँगै छौँ र जो जो देश विदेश तथा नेपालमै रहेर पनि हामीले हाम्रो समुदायमा अथवा हाम्रो मान्छेहरू जुन खालको आफ्नो जीवनको खोजीमा जुन रोगसँग लडेर नयाँ जीवन खोजिराख्नु भएको छ, उहाँको अघि नै यहाँ पूर्ववक्त मित्रहरूले भनिसक्नु भएको छ, यो राज्यसँग जोडिएको कुरा थियो, तैपनि हामी यति बेला हाम्रो मान्छेहरूलाई नयाँ जीवनको निमित्त एउटा अभियान चलाएर सहयोग गरिरहेका छौँ। त्यो कारणले यो अवस्थामा हामीले सहयोग गर्ने मात्र हो, धेरै बोल्ने भन्दा पनि सबैजनाले सकेको सहयोग गरौँ र उहाँको पूर्ण जन्मको निमित्त हामी सबैले फेरि एकपटक हामीसँग भएका अथवा हामीले गर्दै आएका हरेक खर्चहरूमा थोरै कटौती गरेर भए पनि उहाँलाई सहयोग गरौँ र उहाँको नयाँ जीवनलाई हामीले फेरि पनि देख्न पाऊँ भन्ने जुन खालको उहाँको पूर्ण फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै म आफ्नो भन्नुलाई यही अन्त गर्दै सकेको मेरो आफ्नो ठाउँबाट संस्थागत हिसाबले सहयोग गर्ने बाचासहित बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजेछ।
कुलबहादुर तामाङलाई भोलि इन्डिया भारत लैजाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। त्यस अर्थमा उहाँ सफलतापूर्वक उहाँ उपचार गरेर आउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। पीडितहरूको अभियान चलाउँदै आउनुभएको हाम्रो सुदिन भाइको टिम लगायत तपाईँ हामी सम्पूर्णको यो महत्त्वपूर्ण यो रकम अघि नै हाम्रो प्रमुख अतिथिज्यूले के अरे बुझाइसक्नु भएको छ। हाम्रो कुलबहादुर भाइको मिसेसले सम्मानपूर्वक त्यो ग्रहण गर्नुभएको छ। त्यस अर्थमा म अलिकति कुलबहादुर भाइको विषयमा केही कुरा राख्न चाहन्छु। कुलबहादुर भाइ मेरो आफ्नै टोलको मेरो आफ्नै भाइ हो, किनभने उहाँ सानैदेखि अलिकति चञ्चल, अलिकति प्रगतिशील विचार हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म मलाई सबभन्दा ठुलो या दुःखको कुरो चाहिँ के हो भने योभन्दा अगाडिको कार्यक्रम अभियान चलाएर अन्तिम यस्तो छलफल हुने क्रममा कुलबहादुर भाइले मलाई के कुरा राख्नु भएको थियो भने, दाइ यस्तो कार्यक्रम चाहिँ अब फेरि फेरि राख्न नपरोस्, नपरे हुन्थ्यो दाइ भन्नुहुन्थ्यो। तर विडम्बना उहाँकै लागि अहिले यस्तो कार्यक्रम गर्नुपर्दा भित्रैदेखि मन छिया छिया भएर आउँछ। त्यस अर्थमा उहाँ सफलतापूर्वक उपचार गरेर आउनुहुनेछ र उहाँले पहिलादेखि नै गाउँमा उहाँ देश विदेशमा रहँदाखेरि पनि उहाँ 1.5 दशक जति विदेशमा बस्नुभयो, विदेशमा हुँदा पनि उहाँले यस्तै रोगीहरूलाई, दीर्घ रोगीहरूलाई, प्राणघातक रोग लाग्नेहरूको निम्ति उहाँले विदेशबाट पनि चन्दा सङ्कलन गरेर उहाँले उहाँ मात्रै होइन, उहाँको मिसेस यो कान्छी हाम्रो बुहारी हुनुहुन्छ, उहाँहरू दुवैजना एउटा अभियानकै रूपमा विदेशमा पनि यस्तै कार्यक्रम चलाउनु भएको थियो। त्यसैले उहाँले चाहिँ नि यहाँ नेपालमा हुँदाखेरि पनि दाइ हाम्रो समाजको निम्ति, हाम्रो टोलको निम्ति तपाईँ हामी के चाहिँ गरौँ त दाइ, के गर्दा हुन्छ दाइ भन्ने सल्लाह सुझाव दिनुहुन्थ्यो, सल्लाह पनि दिनुहुन्थ्यो र लिनु पनि हुन्थ्यो। त्यसैले कुलबहादुर भाइ सामाजिक रूपमा, व्यक्तिगत रूपमा आफू मात्रै केही अगाडि बढौँ, आफू मात्रै केही कमाउँ भन्ने होइन कि सामूहिक रूपमै अलिकति माथि केही कुरोमा राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ नि हामी उठाउने काम गरौँ दाइ, राय सल्लाह दिनुहोस्, तपाईँले पनि केही त त्यस्तो प्लान छ भनेदेखि मलाई पनि सुनाउनुहोस् दाइ भन्नुहुन्थ्यो। तर विडम्बना उहाँ आफै यस्तो थला पर्नुभयो। तर कुलबहादुरको विषयमा हामीले जति वाचन गर्दाखेरि पनि, जति उहाँको विषयमा बोल्दाखेरि पनि पुग्दैन, किनभने कुलबहादुर भाइ यस्तो खालको प्राणघातक रोगबाट अहिले उहाँ घाइते हुनुहुन्छ। उहाँ अहिले हामी माझ हुनुहुन्न, तर उहाँ भोलि उपचार भएर पूर्ण स्वास्थ्य लाभ भएर आएर यस्तै कार्यक्रम उहाँको सक्रियतामा गर्न पाओस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। हस्, धन्यवाद।
विशेष त आज मैले यो दुःखद घडीमा तपाईँहरूको अमूल्य समय दिएर यहाँ आउनुभयो, त्यसको लागि म लगायत कुलबहादुरको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु।
यो दुःखद घडीमा हाम्रो यस सुदिन भाइ, विशेष त म सुदिन भाइ मार्फत जोड्न चाहन्छु। उहाँले गर्दा नै यो यतिसम्म आज कुलबहादुर आज हामी माझ रहनु भएको महसुस गरिरहेको छु। लगायत हाम्रो यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, देश विदेशमा यहाँ हामी प्रत्यक्ष नभए पनि, हामी माझ नभए पनि देश विदेशमा रहनुभएको छ, सबैको मैले यहाँ नाम लिन नसकेला, त्यसको लागि म क्षमा चाहन्छु। दुःखद घडीको बेलामा सानो सहयोग, सानोभन्दा सानो रकम जुट्दाखेरि खुसीको त्यो अनुभूति त छँदैछ, एक त दुःखको अनुभूति पनि छ, सँगसँगै हाँसो खुसी दुइटै म यहाँ हजुरहरूको समस्या राख्दैछु होइन। विगत मैले भनिहालेँ नि 10 वर्ष, सायद म 12 वर्ष विदेशको अन्तरालमा बसी विदेशको यात्रा गर्ने क्रममा त्यसमा उतार चढाव धेरै आयो होला। आर्थिक रूपमा पनि म अलिकता सक्षम पनि भएको थिएँ र आफ्नो व्यक्तिगततर्फ र कुलबहादुरको तर्फबाट पनि सामाजिक तर्फ हाम्रो राजनीतिक तर्फमा पनि धेरै आर्थिक सङ्कलन गरेर अगाडि बढेको भन्न चाहन्छु यहाँ। अब त्यस क्रममा नेपालमा आउँदाखेरि के हुन्छ, नेपालको स्थितिले गर्दाखेरि मेरो व्यवसायहरू सबै डामाडोल भयो। हुँदाहुँदै अलिअलि भएको पनि लकडाउनले गर्दा म जिरोमा ढलेँ। त्यस क्रममा जिरोमा त गएँ गएँ मलाई अब यस्तो घटना आयो कि मेरो श्रीमानलाई आत्मघाती रोग क्यान्सर, उहाँको चाहिँ कस्तो भयो भने मूत्रथैलीबाट फैलिएर उहाँको चाहिँ किडनी ड्यामेज र ढाडको नसा समेत त्यो ट्युमरले पक्रिरहेको छ। त्यसले गर्दा उहाँ आज हाम्रो समक्ष उपस्थित हुनुभएको छैन, सक्नु भएन। त्यसको लागि त दुःखको कुरा छँदैछ। अर्को कुरा उहाँको यो 2 महिना 2.5 महिनाको उपचारको क्रम भइरहेको छ। यो अमूल्य साथ सहयोग सपोर्ट दिनुभएको हाम्रो टिमको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब धेरै हस्पिटलहरू त धायो नेपालमा, कस्तो हुँदो रहेछ भने सबै कुरो आर्थिकै हुँदो रहेछ। क्यान्सर भन्ने कुरो आजीवन औषधि खाइराख्नुपर्ने हुन्छ। नेपालको डाक्टर, नेपालको स्थिति, नेपालको कानुन सबै दैवले जानुन् भन्ने जस्तो छ। त्यही क्रममा गर्दाखेरि चाहिँ अलिकता विदेशमा गयो भने, भारत देशमा गयो भने उपचार अलिकता राम्रो होला कि भन्ने एउटा आशाको साथ हामी केही दिनपछि जाँदैछौँ। त्यसको लागि चाहिँ सोमबार सायद थाहा हुन्छ होला, हाम्रो सुदिनज्यूलाई म जानकारी गराउनेछु। र धेरै त के बोल्नु र हजुरहरूको अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो अनि साथ सपोर्ट दिनुभयो देश विदेश लगायत सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद, साथै आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
निश्चय पनि हामी यो यस्तो मुलुकमा छौँ, ससानो परिस्थिति र समयले हाम्रो व्यवसाय ढल्छ, सपनाहरू ढल्छ र अन्तमा जीवन ढल्न पुग्छ। तर हामी उहाँको जीवन ढल्न दिने छैनौँ। सकेसम्म हामी अझै पनि यो 35औं संस्करणको अङ्कको पहिलो संस्करणको अभियान रहेको छ। उहाँको उपचारको निमित्त अझै पनि थप अभियान सञ्चालन गर्नु पर्यो भने अभियान समिति फेरि पनि तयारी अवस्थामा रहेको छ भन्ने खालको जानकारी पनि आएको छ। यद्यपि यो पहिलो अङ्क 35औं अङ्कको पहिलो संस्करणको यो अभियान भने उहाँले आजै समापन गर्दै हुनुहुन्छ।
हामी जस्तो मानवहरूले, हामी जस्तो सामाजिक सेवा समाज सेवी व्यक्तित्वहरूले नै कुलबहादुर तामाङ बचाउनुपर्छ, हामीले राख्नुपर्छ भनेर हामीले यति बेला उहाँलाई दोसाँधमा हुनुहुन्छ, उहाँ मृत्युसँग लडिराख्नु भएको छ, उहाँलाई हामीले पुनरुज्जीवन दिलाउनको लागि हामी लागिराख्नु भएको छ र उहाँको स्वास्थ्य लाभको कामनासहित उहाँलाई विशेष यहाँबाट सम्झिन चाहन्छु। मलाई लाग्थ्यो उहाँलाई यो समापनको बेला उहाँकै हातमा दिन पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तर विडम्बना मैले अस्तिको दिन म उहाँकै रुममा निवासमा गएर मैले बुझ्दाखेरि उहाँको दिशा पिसाब सबै एकै ठाउँमा, उहाँ अहिले हिँड्न सक्नुहुन्न। सुरुमा यो यस अभियान चलाउने बेलामा सायद हाम्रो टिम नै गएर त्यहाँ उहाँको रुम सुरुमा पहिलोचोटि दिने पहिलो पटक म जाने बेलामा चाहिँ दाइले बोलाएर गएको होइन, त दाइ क्यान्सर भयो रे भनेर थाहा पाइसकेपछि मैले दाइलाई म्यासेज गरेर, दाइ कस्तो खालको क्यान्सर हो तपाईँलाई बुझ्न पाऊँ भनेर बुझाउन दाइ भनेर म रुममा पुगेको थिएँ। त्यो बेला मान्छे एकदम स्पेसल, हिँड्न सक्ने, बोल्न सक्ने, हामी जस्तै मान्छे होइन, दाइ के हुँदैन तपाईँलाई भनेर खालको कुरा गर्थ्यो। तर एक 15 दिन पछाडि फेरि उहाँ मैले लाठी लाउरो समातेर हिँड्न पुगेँ उहाँ, र त्यो रुमसम्म गएर उहाँले हामीले यो जो टिम छ, ऊ टिम हुनुहुन्छ उहाँ हाम्रो पत्रकार टिमहरू, हामीले भिडियो हामीले सूचनाहरू सम्प्रेषण गर्ने बेलामा उहाँ लाउरोको सहायताबाट उहाँ हिँड्न सक्नुहुन्थ्यो, उहाँ टोइलेटसम्म जान सक्नुहुन्थ्यो उहाँ। तर उहाँ अहिले रकम हस्तान्तरण गर्दै गर्ने क्रममा, उहाँको अभियान समापन गर्दै गर्ने क्रममा उहाँ अहिले हिँड्न सक्नुहुन्न। उहाँको अहिले आवाज हामी जस्तै छ, तर उहाँ यति बेला यहाँ आउन सक्नु भएन। तर यो दुःख लाग्दो कुरो यहाँनिर छ। तर एउटा कुरा अभियान सञ्चालन गर्ने क्रममा यहाँ वडा अध्यक्ष दया हुनुहुन्छ र दया अङ्कलहरू हुनुहुन्छ, कान्छा अङ्कल हुनुहुन्छ। मैले बिरबल अङ्कललाई म आफैले कल गरेको थिएँ, हाम्रो टिएस लामा, त्यसै गरेर हाम्रो अगुरा रारसिंह लामा, हामी टिम लगभग लगभग 50-60 जना टिमहरू भेला भएर यो गठन गरेको थियो। गाउँ समाजको धेरै मान्छे व्यक्तित्व हुनुहुन्थ्यो, तर हामीले राख्ने बेलामा चाहिँ मात्र हामी 3 जनाको नाम राख्यौँ। फ्रन्टमा तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो साथ दिने हामी छौँ भने गाउँले समाजले भन्नुभयो र म संयोजक तोक्नुभयो। अनि हाम्रो 3वटा टोलमा एकवटा टोलमा सदस्य, एक टोलमा सदस्य दिएर हामी 3 जनाको नेतृत्वमा यो अभियान सञ्चालन गर्ने र हामीले बाहिर बसेर जति पनि साथ सपोर्ट्स आर्थिक रूपमा हामीले भन्ने भनेर प्रतिबद्धता जाहेर गर्यो र गरे पनि आर्थिक रूपमा एकदमै साथ सपोर्ट दिनुभयो पनि। तर विडम्बनाको कुरा, अस्ति 3 दिन मात्र गएर छलफल परामर्श गर्दाखेरि एउटा सदस्य यहाँ पाल्नै भएन, त किन हो थाहा भएन, तैपनि केही छैन। हामी यो हस्तान्तरण रकम हस्तान्तरण र अभियान समापन कार्यक्रम हो। तर यो कार्यक्रममा यहाँसम्म आउनको लागि भाइहरू यहाँ शान्त लामा भाइ हुनुहुन्छ, सूर्य घिसिङ भेना मेरो आदरणीय भेना हुनुहुन्छ, मेरो अङ्कल कान्छा लामा हुनुहुन्छ, मेरो दाइ यहाँ जो यहाँ स्टेजमा हुनुहुन्छ, यहाँ अतिथि आसन गर्दै हुनुहुन्छ, उहाँहरूको निकै साथ सपोर्ट दिनुभएको थियो।